हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई स्वागत छ साइट टु सफ्टवेयर च्यानलमा। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। धन्यवाद। ल, अब चाहिँ हामी के गरौँ भने यो भिडियोमा चाहिँ हामीले आज के सिक्छौँ भनेपछि अटोक्याडमा अब सबभन्दा पहिला एउटा स्टार्ट ड्रइङ गरेर एउटा न्यू पेजमा आउँ है। अटोक्याडमा चाहिँ हामीले यो जुन ब्याकग्राउन्ड देखिराख्नु भएको छ हो, यो ब्याकग्राउन्डको कलर चाहिँ कसरी चेन्ज गर्ने, अब यहाँ ब्ल्याक छ व्हाइट कसरी बनाउने अथवा डिफ्रेन्ट टाइपको कलर कसरी चेन्ज गर्ने। त्यसै गरी यो जुन कर्सर देखिराख्नु भएको छ डिस्प्लेमा, यसको हामीले साइजहरू हैन कसरी घटाउने बढाउने, प्लस यो कर्सरको कलर कसरी चेन्ज गर्ने, साथसाथै यो कर्सरको ट्याक्कै मिडमा हेर्नुहोस् त एउटा सानो रेक्ट्याङ्गुलर स्क्वायर जस्तो एउटा अब्जेक्ट देखिराख्नु भएको छ, त्यसलाई चाहिँ पिक बक्स भनिन्छ है। त्यो चाहिँ कुनै यो पिक बक्सले के गर्छ भने कुनै अब्जेक्ट हामीले ड्र गरेका छौँ भने यो पिक बक्सले गर्दा चाहिँ सेलेक्सनहरू स्न्याप गर्ने गरिरहेको हुन्छन्। त्यसै गरी हामीले के गर्छौँ भने यो पिक बक्सको पनि साइज कसरी सानो गर्ने, कसरी ठुलो बनाउने हैन, साइजहरू इन्क्रिज डिक्रिज गर्ने, त्यो चाहिँ हामी हेर्छौँ आजको यो भिडियोमा। ल अब हामी सुरु गरौँ। सबभन्दा पहिला हामी के गरौँ भने यो ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने त्यो चाहिँ हेरौँ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने सिम्पली हजुरहरू अप्सन कमान्डभित्र जानु पर्यो। त्यसको लागि सर्ट फर्म OP enter गर्नुहोस् है। त्यसपछि चाहिँ तपाईहरुको यहाँ डिस्प्लेमा आउनु पर्यो। डिस्प्लेभित्र आइसकेर तपाईहरु यहाँ कलरमा डिस्प्ले फाइल ट्याब भन्ने भित्र यहाँ कलरमा आउनुहोस् अनि यहाँ ब्याकग्राउन्डमा टिक गरेर अनि यहाँ कलरमा आएर तपाईहरुले यसरी व्हाइटमा गरे अनि अप्लाई एन्ड क्लोज गरिदिए, ठिक छ। अप्लाई गरिदिए, ओके गरिदिए। हेर्नुहोस् त मेरो ब्याकग्राउन्ड कलर चेन्ज भयो है। यसै गरी हजुरहरूको ब्याकग्राउन्ड व्हाइटमा छ भने ब्ल्याक पनि त्यसरी नै गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो दोस्रो काम भनेको के हो भने यो क्रस हेयर जुन देखिराख्नु भएको छ हो, यो क्रस हेयरको हाम्रो साइज कसरी बढाउने अथवा घटाउने भनेपछि त्यसको लागि चाहिँ फेरि हामी कहाँ जान्छौँ, अप्सन कमान्डभित्र। त्यसको सर्ट फर्म OP गर्छौँ, इन्टर गर्छौँ है। फेरि हामी यो डिस्प्लेभित्रै आउँछौँ। डिस्प्लेभित्र आएर हेर्नुहोस् त यहाँ क्रस हेयर साइज भन्ने छ है। यसलाई चाहिँ जेनरली तपाईहरुले 25 देखि 30 सम्म राख्दाखेरि ठिक्कको साइजको एउटा क्रस हेयर आउँछ। त्यति राखिसकेर अप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। ल हेर्नुहोस् त हाम्रो क्रस हेयरको साइज बढ्यो, तर यो क्रस हेयरको ट्याक्कै बिचमा एउटा के छ, स्क्वायर टाइपको अब्जेक्ट छ, त्यो चाहिँ हाम्रो साइज बढाएको छैन, त्यो भनेको पिक बक्स साइज हो है। त्यसको साइज बढाउनको लागि फेरि हामी कहाँ जान्छौँ भने अप्सन कमान्डभित्र जान्छौँ, OP enter गरौँ है। त्यसपछि चाहिँ यहाँ सेलेक्सन हेडिङभित्र आउनु पर्यो, ठिक छ। यहाँ आइसकेपछि पिक बक्स साइज छ, यसलाई चाहिँ हजुरले के गर्नु पर्यो, इन्क्रिज गरिदिनु पर्यो है। मैले चाहिँ यसलाई यतिसम्म इन्क्रिज गरेँ, त्यसपछि अप्लाई गरेँ, ओके गरेँ, ठिक छ। ल हेर्नुहोस् यसको बिचको हेर्नुहोस् त क्रस हेयरको बिचमा जुन एउटा स्क्वायर छ यसको साइज पनि बढेर आयो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, ब्याकग्राउन्डको कलर चेन्ज गर्न सक्छौँ, क्रस हेयरको साइज इन्क्रिज डिक्रिज गर्न सक्छौँ, त्यसै गरी पिक बक्सको साइजहरू सानो ठुलो गर्न सक्छौँ। अब।